चलचित्रमा मात्र होइन, विज्ञापनमा समेत सर्वाधिक महँगो पारिश्रमिक लिँदै नायक अनमोल केसी बने सर्वाधिक धेरै पारिश्रमिक लिने नायक आजको हिट नेपालमा हुनेछ। यो विषयमा विशेष कुराकानी, साथमा कायराको ट्रेलरमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक आर्यन सिग्देलको जोडी कस्तो सुहायो र आर्यन सिग्देलले लामो समयको मेहनत गरेपछि तयार पारेको चलचित्र कायराको कस्तो बनेको छ ट्रेलर र त्यो ट्रेलरले के दर्शकलाई हलसम्म तान्नको लागि मद्दत पुर्याउँछ, आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौं। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। तपाईलाई पनि विश्वकपको रौनकले छोइरहेको होला र विश्वकपमा आज विशेष गरी निकै महत्वपूर्ण गेम हुँदैछ। लियोनल मेसीको टिम अर्जेन्टिना अगाडि बढ्नको लागि उसले नाइजेरियालाई हराउनै पर्ने बाध्यता छ। के लियोनल मेसीले आफ्नो जादु देखाउलान् त आजको गेममा? तपाईले हिट नेपालमा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको हिट नेपालमा हामीले कुरा गर्न लागेको दुईवटा विषयवस्तुमा हामी अगाडि बढौं। तपाईलाई जानकारी नै होला, नेपाली सिनेमाका कलाकारहरूलाई ब्रान्डमा खासै धेरै ध्यान दिएको पाइँदैन, किनभने नेपाली कलाकारहरूलाई दर्शकले खासै नपत्याउने भन्दै ब्रान्डहरूले उनीहरूलाई खासै पत्याएको पनि पाइँदैन। बलिउडमा अधिकांश कलाकारको सर्वाधिक धेरै कमाई, सर्वाधिक धेरै आम्दानी केहीबाट हुन्छ भने त्यो ब्रान्डबाटै हुन्छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा ब्रान्डतर्फ नेपाली कलाकारको खासै ध्यान गएको पनि पाइँदैन र विभिन्न खालका ब्रान्डहरूले उनीहरूलाई खासै सम्पर्क गरेको पनि पाइँदैन। तर पछिल्ला केही वर्ष यता नेपाली कलाकारको डिमान्ड पनि फिल्मी बजारमा बढ्न थालेको, त्यस्तै गरी नेपाली फिल्मका कलाकारहरू पनि दर्शकमाझ लोकप्रिय बन्न थालेपछि नेपाली फिल्मका कलाकारहरूलाई लिएर विभिन्न खालका ब्रान्डहरूले उनीहरूलाई एम्बेसडर बनाउने प्रचलन पनि सुरु भएको छ। कुनै समयमा नायक राजेश हमालको एकलौटीपना थियो ब्रान्डमा भने पछिल्लो समयमा भने धेरै कलाकारले यसतर्फ आफ्नो ध्यान पनि खिचेका छन् र उनीहरूको राम्रो कमाई पनि भइरहेको छ ब्रान्डबाट। हो दर्शकवृन्द, त्यसै कारणले गर्दा पनि पछिल्लो समयमा अब नेपालमा कुन कलाकारले कति पारिश्रमिक लिएर कुन ब्रान्डमा काम गरिरहेका छन् र नेपाली कलाकारहरूको ब्रान्ड भ्यालु कति भन्ने खालको चर्चा पनि सुरु भएको छ। तपाईँलाई जानकारी गराउँ, विशेष गरी पछिल्लो समयमा नेपालमै उत्पादन हुने गरेका विभिन्न प्रोडक्टहरूले नेपाली कलाकारहरूलाई ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गर्ने क्रम बढेको छ। नायक प्रदीप खड्का, जसलाई नोभेम्बर ब्रान्डले केही समय अगाडि नै अनुबन्धित गरेको थियो र नोभेम्बरको लागि प्रदीप खड्काले निकै मेहनत पनि गरिरहेका छन् र उनी नोभेम्बरको प्रमोसनको लागि निकै लागि पनि परेको देख्न सकिन्छ र प्रदीप खड्काले आफैले नै नोभेम्बरको एउटा शाखा सञ्चालन गरिरहेका छन् यति बेला काठमाडौँको दरबार मार्गमा। दर्शकवृन्द, हामी आज तपाईँलाई यो बारेमा जानकारी गराउनेछौँ। प्रदीप खड्का जसले राम्रो पैसा लिएर नोभेम्बरको ब्रान्डमा साइन गरेका थिए र उनी ब्रान्ड एम्बेसडर बनेपछि नोभेम्बरको राम्रै क्रेज पनि भइरहेको छ नेपालभर, जसले गर्दा प्रदीप खड्कालाई लिएर ब्रान्डमा अगाडि बढ्नेहरूको लाइन पनि लागिरहेको छ यति बेला। त्यस्तै गरी नायिका प्रियंका कार्कीलाई पनि सर्वाधिक धेरै ब्रान्डबाट अफर आउने गरेको छ भने दीपक राज गिरी, दिपाश्री निरौला लगायत कलाकारलाई पनि ब्रान्डबाट धेरै नै अफर आउने गरेको छ र उनीहरूले काम पनि गरिरहेका छन् दर्शकवृन्द। तर नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक अनमोल केसी पनि पछिल्लो समयमा ब्रान्ड कन्सियस भएका छन् र उनलाई पनि विभिन्न खालका ब्रान्डहरूले एम्बेसडर बनाउने क्रम बढेको छ। तपाईँलाई जानकारी नै होला, केही समय अगाडि अनमोल केसीलाई प्रो स्टाइलले आफ्नो ब्रान्ड एम्बेसडर बनाएको थियो र प्रो स्टाइलको लागि उनले राम्रै पारिश्रमिकमा त्यो सम्झौता पनि गरेका थिए दर्शकवृन्द। त्यस्तै गरी तपाईँलाई जानकारी नै होला, उनले बेनेली बाइकमा पनि ब्रान्ड एम्बेसडर बनेका थिए, 5 लाख रुपियाँ नगद पारिश्रमिक, त्यस्तै गरी 5 लाख रुपियाँ बराबरको उनले बेनेली बाइक लिएका थिए र 10 लाख रुपियाँमा उनले यो सम्झौता गरेको भन्ने खबर पनि सार्वजनिक भएको थियो र हामीले तपाईँलाई यो बारेमा जानकारी पनि गराएका थियौं। हो, उनै अनमोल केसीलाई अब एउटा प्रोडक्टले फेरि ब्रान्ड एम्बेसडर बनाएको छ र यो प्रोडक्टले अनमोल केसीलाई निकै महँगो पारिश्रमिक दिएर साइन गरेको भन्ने खबर सार्वजनिक भएको छ। तपाईँलाई जानकारी गराउँ, नोभेम्बर जस्तै अनमोल केसीलाई पनि अर्को एउटा लुगाको ब्रान्डले ब्रान्ड एम्बेसडर बनाएको हो। क्याप्स नामक पहिरनको ब्रान्ड एम्बेसडर बनेका छन् अनमोल केसी र अनमोल केसीले यो प्रोडक्टलाई एक वर्षसम्म अगाडि बढाउनेछन् र अनमोल केसीले एक वर्षसम्म यो ब्रान्डको प्रमोसन गर्नेछन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौं र तपाईँलाई जानकारी गराउँ, क्याप्स नामक प्रोडक्टको ब्रान्ड एम्बेसडर बने बापत अनमोल केसीले 15 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने चर्चा चलेको छ। अनमोल केसीले 15 लाख रुपियाँ पारिश्रमिक लिएर यो ब्रान्डको ब्रान्ड एम्बेसडर बनेको भन्ने चर्चा चलेको छ र अनमोल केसीले यो बारेमा केही पनि बताएका छैनन्। तर यसको जुन ब्रान्डको सञ्चालक छन् उनीहरूले देशभरि 50वटा स्टोरबाट आफ्नो पहिरन पाउन सकिने भनेर पनि बताएका छन्। अनमोल केसी, तपाईँ जानकारी गराउँ, क्याप्स ब्रान्डको लुगाको एम्बेसडर बनेका हुन् र अब उनले एक वर्षसम्म यो क्याप्स ब्रान्डको लुगाको प्रमोसन गर्नेछन्। उनले सम्झौता गरिसकेका छन्। चलचित्र क्याप्टेनको छायाङ्कनमा रहेका चर्चित नायक अनमोल केसीले सम्झौता गरेसँगै अनमोल केसीलाई किन लियो भनेर हामीले यो प्रश्न सोधेका थियौं यसका सञ्चालकलाई र उनले के भनेका छन् भने आकर्षक लुक्सका धनी अनि सर्वाधिक फ्यान फलोइङ भएका स्टार भएकै कारण आफ्नो ब्रान्डप्रति ग्राहक आकर्षणको लागि अनमोल पहिलो रोजाई बने गौतम वैश्यले बताएका छन्, जसले चाहिँ अनमोल केसीसँग यो सम्झौता गरेका थिए र अनमोल केसीको जुन चक्लेटी अनुहार छ त्यो अनुहारको कारणले गर्दा र उनको जुन खालको फ्यान फलोइङ छ त्यसको कारणले गर्दा अनमोल केसी आफूहरूको पहिलो रोजाई बनेको उनले जानकारी पनि गराएका छन्। दर्शकवृन्द, अनमोल केसी अनुबन्धित भएका छन् 15 लाख रुपियाँ पारिश्रमिक लिएर क्याप्स ब्रान्डका लुगाहरूको प्रमोसन गर्नको लागि अब उनी लागि पर्नेछन्। तपाईँले अब अनमोल केसीको यदि शरीरमा क्याप्स ब्रान्डका लुगाहरू, उनको चलचित्रमा क्याप्स ब्रान्डका लुगाहरू तपाईँले यदि देख्नुभयो भने तपाईँ छक्क नपर्दा हुन्छ, किनकि अनमोल केसीले अब यसको प्रमोसन गर्नेछन्। किनकि नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र लिलीबिलीको तपाईँले दृश्यहरू हेर्नुभयो र प्रदीप खड्काको पहिरन याद गर्नुभयो भने अधिकांश पहिरनमा उनले नोभेम्बरको पहिरन लगाएका छन्, जसले गर्दाखेरि पनि प्रदीप खड्काले नोभेम्बरको राम्रो प्रमोसन गरिरहेका छन् भने यतापट्टि अनमोल केसीले अब क्याप्स ब्रान्डको प्रमोसन गर्नेछन्। अब युवा पुस्ताको जुन आकर्षण छ, युवा पुस्ताको जुन खालको एउटा चाम छ, त्यो चाममा कुन कलाकारले बढी ट्र्याक्सन गर्न सफल होलान्, कुन कलाकारले बढी दर्शकलाई आकर्षित गर्न सफल होलान् भन्ने कुरा पनि विशेष चासोको रूपमा हेर्न सकिन्छ दर्शकवृन्द, किनभने दुवैजना नेपाली युवाहरूमा निकै लोकप्रिय छन् प्रदीप खड्का र अनमोल केसी। र प्रदीप खड्का र अनमोल केसी मध्ये अब कसले प्रमोसन गरेको ब्रान्डले सर्वाधिक धेरै बिक्री गर्नेछ, सर्वाधिक धेरै दर्शक पाउनेछ, सर्वाधिक धेरै दर्शकको साथ पाउनेछ भन्ने कुरा पनि अब थाहा हुनेछ। त्यसकारणले गर्दा क्यास ब्रान्डमा 15 लाख रुपियाँ पारिश्रमिक लिएर अनमोल केसी अनुबन्धित भएका छन् र उनी सर्वाधिक धेरै पारिश्रमिक लिने पहिलो नायक बनेका छन् कुनै विज्ञापनमा मोल्डिङ गरे बापत, कुनै विज्ञापनको प्रमोसन गरे बापत। तपाईँलाई पक्कै पनि अनमोल केसीको यो जुन खालको रोजाइ छ, जुन खालको ब्रान्डमा उनको डिमान्ड बढ्दै गएको छ, त्यो डिमान्डले पक्कै पनि तपाईँलाई खुसी दिलायो होला, किनकि विदेशी कलाकार, विशेष गरी भारतीय कलाकारहरूले कब्जा जमाउँदै गरेको ब्रान्डमा नेपाली कलाकारहरूको पनि अब बिस्तारै प्रवेश हुन थालेको छ। यो प्रवेश पक्कै पनि खुसीको कुरा हो भन्ने हामीलाई लाग्छ। तपाईँले यो विषयमा कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द। अब अन्त्यमा हामी तपाईँलाई चलचित्र कायराको बारेमा छोटो जानकारी दिन्छौँ। चलचित्र कायराको ट्रेलर रिलिज भएको छ। 2 मिनट 47 सेकेन्ड लामो यो ट्रेलर सार्वजनिक गरिएको हो र नायक आर्यन सिग्देललाई दर्शकले लामो समयपछि पर्दामा देख्न पाउँदै हुनुहुन्छ, किनकि आर्यन सिग्देल जसलाई लभ स्टोरी भूमिकामा दर्शकले सर्वाधिक धेरै रुचाउनु भएको थियो, तर आर्यन सिग्देल पछिल्लो समयमा आफै चलचित्र निर्माण गर्ने र राम्रो फिल्म मात्र खेल्ने भन्दै पर्दाबाट हराएका थिए र उनले आफैले निर्माण गरेको चलचित्र कायरा जुन साउनको 18 गतेबाट रिलिज हुँदैछ र यो सिनेमाको ट्रेलर रिलिज भएको छ र यो ट्रेलरको बारेमा हामी थोरै समीक्षा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यो ट्रेलरमा आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह नै हाबी छन्। उनीहरूको प्रेम, उनीहरूको रोमान्स, उनीहरूको बिछोड, उनीहरूको तडपाई, उनीहरूको भोगाई र उनीहरूको मिलनलाई यहाँ प्रस्तुत गरिएको छ। र यो प्रेम स्टोरी जुन छ, यो प्रेम स्टोरी हेरिरहँदाखेरि यसमा आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाहको पूर्ण रूपमा प्रेमको कथालाई अध्ययन गरिएको छ भन्ने कुरामा दुई मत छैन, किनकि आर्यन सिग्देल र साम्राज्ञी जब फिलिपिन्समा भेट हुन्छन् त्यसपछि उनीहरू बीचमा प्रेम बस्छ, उनीहरू एकअर्काको लागि निकै नै तडपिने खालका हुन्छन्। तर विविध कारणले गर्दा आर्यन र साम्राज्ञी छुट्टिएको र छुट्टिएपछि उनीहरूको मिलन कसरी हुन्छ वा हुँदैन भन्ने विषय ट्रेलरले झल्काउन खोजेको छ र एउटा कौतूहलता दर्शकमा छोडेको छ यो ट्रेलरले, जसले गर्दा पनि यो फिल्म विशेष प्रतीक्षाको रूपमा रहनेछ भन्ने हामीलाई लागेको छ दर्शकवृन्द। र कायराको जुन ट्रेलर छ त्यसको मेकिङ हेर्दा यसमा कमेडी पाटोहरू वा भनौं एक्सन पाटोहरू कुनै पनि कुरा समावेश गरिएको छैन, मात्र आर्यन र साम्राज्ञीको रोमान्स, उनीहरू बीचको विभिन्न खालको सेन्टिमेन्टलाई प्रस्तुत गरिएको छ। त्यसकारणले गर्दा लभ स्टोरी फिल्म हेर्न चाहने साम्राज्ञीका फ्यान, आर्यन सिग्देलका फ्यानहरूको लागि यो फिल्म विशेष बन्न सक्छ, किनकि लामो समयपछि आर्यन सिग्देल पर्दामा आएका छन् र आर्यन सिग्देललाई त लभ स्टोरी फिल्मका राजा नै भन्दा हुन्छ, किनकि उनले जुन तरिकाले लभ स्टोरी फिल्ममा अभिनय गर्छन् सम्भवतः त्यस्तो खालको अभिनय, त्यो खालको फिलिङ्स र त्यो खालको डुबाई अरू नायकमा पाउन सकिँदैन भन्ने हामीलाई लाग्छ। त्यसकारणले गर्दा पनि दर्शकको लागि यो सिनेमा विशेष प्रतीक्षाको रूपमा हुनेछ र यसको गीत संगीतहरूले पनि दर्शकलाई आकर्षित गर्न सक्छ भन्ने हामीले ट्रेलर हेरेपछि बुझेका छौँ। हुन त गीत संगीत कुनै पनि सार्वजनिक गरिएको छैन, तर यो फिल्मको गीत संगीतहरूले दर्शकलाई आकर्षित गर्न सक्छ। ट्रेलरमा छोटो छोटो गीतहरू राखिएको छ। दर्शकवृन्द, यसको सबैभन्दा आकर्षक पक्ष फिलिपिन्सको दृश्य हो, जसलाई निकै नै आकर्षक तरिकाले खिचिएको छ, तिनै निकै मनमोहक तरिकाले खिचिएको छ, निकै नै मन छुने तरिकाले खिचिएको र फिलिपिन्सको दृश्यले आर्यन सिग्देल र साम्राज्ञीको रोमान्सलाई अझ बल पुर्याएको छ र उनीहरूको जुन खालको रोमान्स छ त्यो फिलिपिन्सको रोमान्स निकै गजब छ र सिनेमाका केही संवादहरू मन छुने खालका छन् जसले प्रेमको आभास दिन्छन्, बिछोडमा जुन खालको अनुभूति हुन्छ त्यो अनुभूति दिन्छन् र आर्यन र साम्राज्ञीले जुन खालका संवादहरू फिल्मभित्र बोलेका छन् यसले गर्दा यो सिनेमाका संवादहरू पनि दर्शकको लागि लामो समयसम्म मानसपटलमा रहन्छन् कि भन्ने हामीले अनुमान गरेका छौं। र यो सिनेमाको ट्रेलरमा निर्देशकले एक्सनलाई, कमेडीलाई प्रस्तुत गर्न सकेका छैनन्, जसले गर्दा एक्सन कमेडी रुचाउने दर्शकको लागि कायरा त्यति आकर्षित नहुन पनि सक्छ, तर जसले लभ स्टोरी सिनेमा हेर्नुहुन्छ त्यो पनि एउटा सुन्दर क्यानभासमा लभ स्टोरी फिल्म हेर्न चाहने दर्शकको लागि भने निकै नै रुचिकर हुन सक्छ आर्यन सिग्देलको कायरा भन्ने हामीलाई लाग्छ। र आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी जुन छ त्यो निकै सुहाएको छ। आर्यन सिग्देल र साम्राज्ञीको जोडी जब पक्का भएको थियो उनीहरूको जोडी सुहाउँछ या सुहाउँदैन भन्ने खालका विभिन्न खालका अड्कलबाजीहरू पनि चलेका थिए, तर यो जोडी गजबको सुहाएको छ र यो केमिस्ट्रीले एकचोटि आगो बाल्छ, हंगामा मचाउँछ भन्ने हामीलाई लागेको छ। तपाईँलाई कायराको ट्रेलर कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुनेछ र यो ट्रेलर हेरेर तपाईँ हलसम्म जानुहुन्छ या जानुहुन्न त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले यो रिपोर्ट तयार गरिरहँदासम्म 13,000 दर्शकले यो ट्रेलरलाई लाइक गर्नु भएको छ भने 1500 दर्शकले कमेन्ट गर्नु भएको छ र अधिकांश कमेन्टहरू राम्रो आएका छन्। त्यसले गर्दा पनि कायरालाई फाइदा हुनेछ भन्ने हामी लागेको छ। तपाईँलाई के लाग्छ, कायरा कस्तो चल्ला? आर्यन सिग्देलको जुन करियर छ त्यो करियर कस्तो होला र आर्यन सिग्देललाई जुन तरिकाले दर्शकले पर्दामा हेर्न चाहनु भएको छ के त्यो खालको दर्शकले चाहना पूरा होला? तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने हिट नेपालको च्यानललाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।